हामी यर्मिया 48 अध्यायको 10 पदलाई हामी हेर्नेछौँ। इङ्ग्लिस र नेपाली दुइटैमा हामी पढ्नेछौँ। माथि आएको छ, तपाईँले माथि पनि पढ्न सक्नुहुनेछ र मेरोमा पनि छ। ल ready, 1 2 3। Curse be the one who does the Lord's work negligently, and cursed be the one who restrain his sword from blood. हामी नेपालीमा पनि पढौँ न ल, यही अनुवादमा मैले ल्याएको छु र हामी एकसाथ पढौँ। रेडी, 1 2 3 गो। यहोवाको काम लापरवाही गर्ने व्यक्ति के होस् अरे? श्रापित होस्। हामी यति नै मात्रै पढ्नेछौँ। कोही कोही बेला तपाईँले आफ्नो जीवनमा यसो पल्टाएर हेर्नुहोस्, सबै कुरा राम्रो गरिरहनु भएको छ र पनि कता हो कता क्षति, कता हो कता के नपुगेको, के नभएको जस्तो, के स्वाद हराएको जस्तो तपाईँलाई लाग्दैछ भने मलाई लाग्छ तपाईँ दसवाङ दिनुहुन्छ, मण्डली आउनुहुँदछ, क्षमा गर्नुहुँदछ, तपाईँ प्रार्थना गर्नुहुँदछ, सबै कुरा गर्दै हुनुहुन्छ भने अब हामीले यसो फर्केर हेर्न पर्ने, हामीले परमेश्वरको सेवकाई कस्तो तरिकाले गरिरहेका छौँ। किनभने परमेश्वर यहाँ यर्मियाद्वारा यो नेपाली अनुवादमा, के अरे नेपाल बाइबल सोसाइटीको अनुवादमा छैन। अनि मैले पनि यो धेरै वर्ष अगाडि जब हामी क्याम्पमै थियौँ त्यो समयमा मैले यो अनुवाद भेटाएको थिएँ। यो अनुवाद चाहिँ न्यू रिभाइज अमेरिकन ट्रान्सलेसनबाट हो। अनि यो न्यू रिभाइज ट्रान्सलेसनले चाहिँ के भन्दछ भने परमेश्वरको काम, परमेश्वरको सेवा, परमेश्वरको भवनमा आउँदाखेरि जब पनि हामी लापरवाहीको साथमा, खेलाचीको साथमा, नेपालीले साह्रो राम्रो शब्द चलाएको छ, लापरवाही। सबैले भन्नु त लापरवाही भन्नुहोस् त। जब पनि हामी लापरवाही तरिकाले आउँदछौँ, नेग्लेक्ट तरिकाले आउँदछौँ, केही महत्त्व छैन भनेर आउँदछौँ भने नि बाइबलले के द्वारा स्टार्ट गरेको छ सेन्टेन्स, श्रापित हो त्यो, श्रापित होस् त्यो व्यक्ति। यस कारणले गर्दा कोही कोही बेला तपाईँले सबै कुरा राम्रो गर्दै हुनुहुन्छ होला, तपाईँले परमेश्वरलाई दिनुपर्ने भाग, गर्नुपर्ने प्रार्थना, तपाईँ सबै कुरामा एकदम परमेश्वरको भन्ने वचनले भनेको जस्तो तपाईँ गरिरहनु भएको छ र स्टिल कता हो कता के हो के हो नमिलेको जस्तो लाग्छ। पाक्नु त पाक्यो, स्वाद बिनाको नुनै नलागेको तरकारी जस्तो भइरहेको छ भने नि तपाईँ र मैले यसो चेक गर्न पर्छ। अनि कोही कोही बेला यो पदले चाहिँ मलाई पनि झकझकाउँछ, मलाई पनि झकझकाउँछ। कोही कोही बेला मलाई पनि चलो हुन्छ छोडिदेऊ न, आधी घन्टा पो अध्ययन गरेर पनि प्रचार गर्दाखेरि हुन्छ। फेरि कोही कोही बेला त नपढिकन प्रचार गर्दा पनि घनघोर खतरा रेभुलेसन बग्छ, बग्छ। कतिवटा जग्गामा जान्छु, कोही कोही बेला प्रार्थना गर्नको लागि पनि अब जाँदा जाँदै प्रचार गर्नुपर्ने समय हुन्छ, तर पनि घनघोर खतरा अभिषेक बग्छ, प्रकाशमा प्रकाश, तल बस्ने मान्छेहरू पनि वा भनिरहेको हुन्छ। तर कोही कोही बेला हामीले फर्केर हेर्न पर्ने चाहिँ मैले परमेश्वरको सेवकाई चाहिँ लापरवाही गर्दैछु भने बाइबलको अनुसारले के हो, अलरेडी कर्स एक्टिभेट भएको छ, श्राप एक्टिभेट भएको छ। तपाईँले बाइबलमा हेर्नुभयो भने कतिवटा जग्गामा के के गर्दा मान्छेको आशिष हुन्छ, के के गर्दा श्रापित हुन्छ भन्ने कुरा बाइबलमा लेखेको छ। तपाईँले बाइबलमा हेर्नुभयो भने के अरे धन्य हो त्यो व्यक्ति जो परमेश्वरमा भरोसा गर्दछ। तर फेरि यर्मियामै पढ्नुभयो भने श्रापित होस् त्यो व्यक्ति जसले मानिसमा भरोसा गर्दछ। हेर्नुहोस् है, कोही कोही बेला हामी हाम्रो इन्कममा भरोसा गरिरहेका हुन्छौँ। याद गर्नुहोस्, इन्कम उड्न कति बेर पनि लाग्दैन, किनभने इन्कम भरोसा गरिने योग्यको कुरै नै होइन, परमेश्वर मात्रै हो। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। यस कारणले गर्दा कुनै कुनै कुरा गर्दाखेरि श्राप छिट्टो एक्टिभेट हुन्छ, छिट्टो परिचालन हुन्छ, छिट्टो श्रापले काम गर्दछ। पास्टर डानियलले मलाई एक दिन यसरी भन्नुभयो, मैले उहाँलाई भनेको थिएँ तपाईँहरूको मण्डली बनाउँदै हुनुहुँदो रहेछ, तपाईँले कतिजनालाई त भिडियो बनाएरै माग्नुहोस् न भनेर भनेको थिएँ। अनि उहाँले मलाई भन्नुभयो, जब मेरो जीवनमा छिट्टो श्रापलाई एक्टिभेट गर्नु छ, श्रापलाई काम गर्नका लागि दिनु छ भने मैले मान्छेमा चाहिँ भरोसा गर्न थालेँ भने त्यो दिन मैले बोलाउन पनि पर्दैन, अटोमेटिकली एक्टिभेट हुँदछ, एक्टिभेट हुँदछ। मेरो मोबाइलमा यो चर्चको एसी र हिटर अन गर्ने यो मेन चर्चको स्याङ्चुरीको मात्रै मोबाइलमै नै के अरे मोबाइलमै एप छ। अनि घरमा बसी बसी के गर्दछु म थिच्दछु। हिजो बेलुकादेखि 70मा लगाएको, त्यही भएर अहिले अलिक अथवा छ यहाँभित्र। अघि 12 बजी मात्रै 70 लगाएको थियो भने तातो चिसो हुँदैन थियो। तर हेर्नुहोस् है, मैले घरबाट थिच्ने बित्तिकै यहाँ मिसिन ढर्र गरेर सुरु हुँदछ। अनि यहाँ बाइबलले पनि के भन्दछ, यदि तिमी श्राप चाहन्छौ भने नि प्रभुको सेवा चाहिँ नि खेलाची तरिकाले, आ ठिकै छ आउनै पर्ने हो, पास्टर बाबुले भरे पो कल गरेर सोधिहाल्छ भन्नुभयो भने चाहिँ नि याद गर्नुहोस्, श्राप त्यत्तिकै एक्टिभेट भयो। अब मैले भनेको होइन, यो बाइबलले भन्दैछ। खेलाची तरिकाले परमेश्वरको सेवा गर्नु नै हुँदैन। हेर्नुहोस् है, अब तपाईँ भन्नुहुन्छ होला पास्टर बाबु यो वचन त तपाईँको लागिलाई मात्रै लागु हुन्छ या चर्चमा पुलपिटमा आएको व्यक्तिहरूलाई मात्रै, तर परमेश्वरको सेवकाई चाहिँ पुलपिटमा मात्रै सीमित हुँदैन। हामीले हाम्रो मनबाट यो कुरालाई निकालिदिन पर्दछ। हेर्नुहोस् है, जब तपाईँ र म परमेश्वरको भवनमा आउँदछौँ, खेलाची र लापरवाही तरिकाले आउनु नै हुँदैन। आमेन भन्नुहोस् न। म हिजो अस्ति केही समय एकजना अफ्रिकन पास्टरको वचन सुन्दै थिएँ अनि मलाई मजा लाग्यो। तिम्रो राम्रो ड्रेस छ भने परमेश्वरको भवनको लागिलाई सञ्चय गरेर राख। प्रभुको अगाडि आउँदाखेरि, राजाको अगाडि आउँदा एकदम के गरेर आउनु, एकदम तयारीको साथमा आउनु। आमेन, आमेन, हालेलुया। कोही देख्ने गर्ने गर्दछ, आ प्रभुको सेवा त हो, प्रभुले हृदय त हेर्नुहुन्छ भनेर चाहिँ लखर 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 आइरहेको हुँदछ। तर याद गर्नुहोस्, यो पदले के भन्दैछ, परमेश्वरको काम चाहिँ जब हामी के गर्यो, तपाईँ सेवा आउनु पनि परमेश्वरको काम गरेको, प्रचार गर्नु पनि परमेश्वरको काम गरेको। आमेन। इनफ्याक्ट म अहिले तपाईँलाई बताउन चाहँदछु, काम गर्दाखेरि पनि परमेश्वरको काम गरेको हो भनेर बाइबलले बताउँदछ। आमेन भन्नुहोस् न। तर यहाँ बाइबलले के भन्दछ, यदि तिमीहरू आशिष चाहन्छौ भने परमेश्वरको सेवकाईलाई खेलाची लापरवाही तरिकाले नगर, तर श्राप चाहन्छौ भने चाहिँ परमेश्वरको सेवकाईलाई तिमीहरूले के गर्न थाला, नेग्लेक्ट गर्न थाला, लापरवाही गर्न थाला। त्यही भएर तपाईँले याद गर्नुहोस्, सेवामा धेरै ध्यान नदिने व्यक्तिले नि आफ्नो पहुँचले आफ्नो सबै कुरालाई मजाले बनाउन खोज्छ। तर याद गर्नुहोस्, यहाँ बाइबलले के भन्दैछ, सेवा नआइकन सेवामा लापरवाही गर्दाखेरि परमेश्वरको वचनले के भन्दछ, श्रापित होस् त्यो व्यक्ति जसले परमेश्वरको काम लापरवाही तरिकाले गर्दछ। हेर्नुहोस् है, यस कारणले गर्दाखेरि यो ल्याटिन वर्ड, दुईटा ल्याटिन वर्डबाट नि के अरे कम्बिनेसन भएको रहेछ। हेर्नुहोस् है, this Latin base is a combination of two smaller parts. दुईटा शब्दले भनेको बनिएको रहेछ। त्यो नेक चाहिँ प्रिफिक्स, मिनिङ चाहिँ के हो, not. Not यो चाहिँ अर्को भाषाले भन्यो भने हुँदैन भनेको जस्तो। अब लिगर है, प्रोनाउन्सिएसन जस्तो होस्, वर्ब मिनिङ चाहिँ के हो, to choose or to pick. Literal यसको ट्रान्सलेसन चाहिँ के हो, not choosing. भनेपछि जब हामी लापरवाही गर्दैछौँ, परमेश्वर हाम्रो चुनावमै नै छैन, चुनावमै नै छैन। जब नेग्लेक्ट भन्ने शब्द बाइबलले उल्लेख गर्दाखेरि चाहिँ नि कसो हो भन्दाखेरि not choosing. परमेश्वर तपाईँ मेरो पहिलो भाग छैन, you are not my first thing. तपाईँ मेरो प्राथमिकतामा पर्नुहुन्न, तपाईँ मेरो प्रायोरिटीमा पर्नुहुन्न, तपाईँ मेरो पहिलो व्यक्ति होइन। जब हामी नेग्लेक्ट गर्छौँ, लापरवाही गर्छौँ, हेर्नुहोस् है, यस कारणले गर्दाखेरि हामीले यो कुरोलाई याद गर्न आवश्यक छ। अर्को भाषाले भन्यो भने यसलाई हामीले जरामा गएर नि यो लापरवाही भन्ने शब्दलाई, नेग्लिजेन्सी भन्ने शब्दलाई हेर्यौँ भने चाहिँ नि परमेश्वरको सेवकाई ऊ आयो, लापरवाही तरिकाले आयो भने पनि नि उसले माइन्डबाट, आत्माबाट, शरीरबाट उसले पहिलो चाहिँ परमेश्वरको सेवकाईलाई चुनेको होइन, उसले एटेन्डेन्सलाई मात्रै चुनेको, उसले आफ्नो हाजिरीलाई मात्रै चुनेको।
त्यस कारणले गर्दाखेरि यहाँ तपाईँ र मैले के बुझ्न आवश्यक छ भने परमेश्वरको सेवकाई हामी लापरवाही तरिकाले गर्नु हुँदैन। किन? सबैले भन्छ किन भन्नुहोस् त? किनभने बाइबलले के भन्छ, त्यो श्रापित हुने रहेछ। उसले मेहनत गर्छ, परिश्रम गर्छ, उसले कडा मेहनत गर्छ, पसिना बगाउँछ, रगत बगाउँदछ, उसले आफ्नो हड्डी खियाउँदछ, तर पनि यदि उसले आफैलाई नै परमेश्वरको सेवकाईमा लापरवाही गरेको देख्नुभयो भने, अनि म जब जब यो पद पढ्छु, म अहिले गन्तीमा आइपुगेको छु। गन्ती म आज 24 अध्यायमा आइपुगेँ। अनि 24 अध्यायमा आइपुग्दाखेरि मैले नयाँ वर्षमा नयाँ नियम सिध्याएर म गन्तीमा अब जुनमा आइपुग्दाखेरि गन्तीमा आइपुगेको छु। प्रभु मलाई अनुग्रह गर्नुहोस् यो वर्षमा पुरानो नियम सिध्याउँ भनेर। तर धेरै पटक पास्टर बाबु तपाईँले नसिध्याउने रहेछ। सुरु गर्नु चाहिँ नि योजना गर्नुभन्दा धेरै राम्रो हो। कतिजनाले चाहिँ योजना गर्दा गर्दै साल बित्छ, तर सुरु गऱ्यो भने चाहिँ नि 1000 माइल्सको यात्रा पनि सुरु पहिलो पाइलाबाट नै सुरु हुन्छ। यस कारणले गर्दाखेरि म यो अहिले आउँदैछु। अनि आउँदै गर्दाखेरि कोही कोही बेला म यसो बाइबल पढ्नुको लागिलाई नेग्लेक्ट गरेको जस्तो, प्रार्थना गर्नुको लागिलाई नेग्लेक्ट गरेको जस्तो तपाईँले देख्नु भएको छ। बिहानै तपाईँले प्रार्थना गर्नुको लागिलाई केही तपाईँलाई दिनभरि केही मिलाउनु छ या तपाईँलाई धेरै लामो सुत्नु छ भने तपाईँले एडजस्ट गर्ने चाहिँ के हो? निन्द्रालाई होइन, प्रार्थनाको टाइमलाई। 15 मिनट घटाए पनि 15 मिनटको टाइम। तर तपाईँ र मैले याद गर्नुपर्ने कुरो के हो भने परमेश्वरको उपस्थितिमा हामीले लापरवाही गर्नु हुँदैन। पुरानो नियम म अहिले पढ्दैछु। पुरानो नियममा जब जब परमेश्वरको उपस्थितिमा मान्छेले लापरवाही गरेका छन् त्यहाँ दण्डित भएका छन्। अब नयाँ नियममा त्यो किसिमको दण्ड नहोला, तर त्यसले तपाईँ र मेरो आत्मिक जीवनलाई कता हो कता असर गर्दछ। यस कारणले गर्दा कसैले लापरवाही तरिकाले सेवकाईमा आउँदैछ भने नि उसले के भनेको, परमेश्वर तपाईँ मेरो पहिलो भाग होइन, तपाईँ मेरो पहिलो रोजाइ होइन, तपाईँ मेरो पहिलो खोजाइ होइन। यस कारणले गर्दाखेरि म आफैले जहिले पनि आफैलाई यो पदद्वारा चाहिँ नि मैले 2005मै पढेको यो पद, 2000 अब अहिले पनि पढ्दैछु पढ्नु त, तर त्यो नेग्लिजेन्सी भन्ने शब्द चाहिँ मैले 2005मै भेटाएको। अनि जब जब पनि म यो पद पढ्छु मलाई नि त्यो एक तरिकाको मलाई नि कसैले नि त्यो निन्द्रामा पञ्च हानेर उठाएको जस्तो लाग्छ मलाई। म कसरी सेवा गर्दैछु, म दस्तुरको रूपमा कि फर्मालिटीको रूपमा कि होइन मेरो ठाउँमा त कोही त बस्दैन, भरे सोध्छ को आएन भनेर सोध्छ, न होइन। कहिले पनि तपाईँ र म लापरवाही तरिकाले सेवा आउनु नै हुँदैन, आउनु नै हुँदैन। म त अझै के डिसिप्लिन, अब म एज अ पास्टर भएको कारणले गर्दाखेरि कोही कोही बेला सबै कुराहरू यहीँ बसी बसी पनि चेक गर्नुपर्ने हुन्छ। साउन्ड मिलेको छ कि छैन, यता ठिक भएको छ कि छैन, कतिजना अगुवाहरूले पनि यताउता सर्भिलेन्स गरिरहनु भएको हुन्छ। कोही कोही बेला केटाकेटी बाहिर कुदेको छ कि कसैलाई आँखाको चालले पठाउनुपर्छ, केही गर्नु पर्दछ। तर म सेवामा बस्दाखेरि चाहिँ अनडिस्ट्र्याक्टेड, एकदम मोबाइल मारेर हो यताउता खडाखुडो केही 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 नहुने तरिकाले बस्न पर्दछ। किन? किनभने परमेश्वरको सेवकाई लापरवाही तरिकाले कहिले पनि गर्नु हुँदैन, कहिले पनि गर्नु हुँदैन। अनि जब जब म यो पद पढ्छु, म जहिले आफैलाई सोध्छु, मैले परमेश्वरको सेवकाई प्रचार गर्दाखेरि लापरवाही तरिकाले गर्छु कि? अनि अहिले म जहाँ पनि जुनै कन्फरेन्समा जाँदाखेरि पनि पहिला पहिला त म उपवास नबसिकन जान्थेँ, तर अहिले म जुनै कन्फरेन्समा जाँदाखेरि पनि हिजो अस्ति ह्यारिसबर्ग गएको थिएँ, मलाई कहाँ हो कहाँबाट भइसक्यो, अब कहाँ हो कहाँबाट भइसक्यो, मैले बिहिबार र शुक्रबार चाहिँ मैले फास्टिङ बस्न पर्छ भनेर म त्यहाँ गएँ भने पनि म आँखा बाइबल नखोलिकन म 1-1.5 घन्टा त त्यतिकै म एउटा पदबाट प्रचार गर्न सक्छु। तर अब म कसरी गर्दैछु, म लापरवाही तरिकाले गर्दैछु कि? हेर्नुहोस् है। अनि कोही कोही बेला चाहिँ कस्तो हुँदो रहेछ भने एज अ सेवकाईमा कुनै पनि क्षेत्रमा जब त्यो प्रचार गर्ने बानी चाहिँ धेरै लामो भइसकेको बादमा नि त्यो सर्कसमा राखेको कुकुर जस्तो हुन्छ हामी। केही गर्नु पनि पर्दैन, आँखाको चालमा उफ्रिन थाल्छ नि कुकुर।
हामीले पनि केही गर्नु पर्दैन, फट ट ट ट ट आइहाल्छ। अनि कोही कोही बेला आमामामामा खत्रै पो रहेछु कि जस्तो लाग्छ, तर मैले लापरवाही गरेको चाहिँ मलाई थाहा हुन्छ। तलकोले त हल्लाउँदै गरेको हुन्छ, तर मलाई नै केही हुँदैन लु। अनि मेरो एउटा आफैलाई नाप्ने इन्डिकेटर चाहिँ के हो, आशिष भएको छ कि छैन भन्ने कुरो चाहिँ त्यो वचनले चाहिँ मलाई नै केही गर्दैछ कि छैन भन्ने कुरा हो। कोही कोही बेला तपाईँ पनि सेवकाई गर्दाखेरि याद गर्नुपर्ने कुरा, तपाईँले अरूलाई त सेवकाई पुऱ्याउँदै हुनुहुन्छ, तर तपाईँ चाहिँ त्यो वचनले, त्यो आराधना गराइले, त्यो कुनै पनि भागमा सेवकाई गर्नेले तपाईँ चाहिँ आशिष भएको छ कि छैन। कोही कोही बेला त जानै पर्ने, गर्नै पर्ने, मेरो कामै हो भन्ने हुन्छ हामी अगुवाहरूलाई, तर हामीले त्यस्तो तरिकाले लिनु हुँदैन। जुन दिन यस्तो तरिकाले लापरवाही गर्छौँ नि, बाइबलले के भन्दछ, श्रापित होस् त्यो व्यक्ति भन्छ। अनि जब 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 मान्छेकोमा श्राप आउँछ नि, तब तब मान्छे कुनै कुरोले पनि नि माथि लाग्नै सक्दैन। I think मलाई लाग्छ खेलाची गर्ने कुरो, जस्तो उदाहरणको लागि हामी नेपालीमा शब्द छ नि, नेपाली इङ्ग्लिसमा छ नि, I service भन्ने छ। अर्काले देखिन्जेलसम्म चाहिँ आमामामामा घोटिएको घोटे घोटेको घोटे, फेरि सुपरभाइजर हुँदैन, पास्टरले हेर्दैन, अगुवाले हेर्दैन, कसैले हेर्दैन, आफ्नै तालमा। अनि कलासीको मण्डलीमा पनि एक्ज्याक्टली त्यो हुँदै रहेछ। अगुवा हुँदाखेरि एटेन्टिभ, हरियान्धारा भाषान्धारामा बाइबल खोलेर पनि पढिहाल्थ्यो होला, सेवा पनि खुरुरुरु आउँथ्यो। तर मण्डलीमा त्यही कुरा हुँदै रहेछ। हेर्नुहोस् है, हुँदै रहेछ। उनीहरू काममा त जाँदैछ, तर राम्रो गवाई भएको छैन। त्यही भएर पावलले कलासीको मण्डलीलाई लेख्दाखेरि कतिवटा समस्याको बारेमा लेख्दाखेरि नि यो लापरवाहीको बारेमा, खेलाचीको बारेमा पनि लेखेको छ पावलले। आउनुहोस् न हामी कलासी 3 अध्यायको 22 देखि 25 सम्म पढौँ हामी। यहाँ बाइबलले के भन्दछ, माथि आएको छ, पढौँ न हामी एकसाथ पढौँ। रेडी, 1 2 3 गो। कमरा हो, प्रत्येक कुरामा यस संसारका आफ्ना मालिकहरूको आँखाको अगाडि खुसी तुल्याउने मात्र होइन। हेर्नुहोस् त, मालिक ठक्कै अगाडि छ, आमामामा हात त नि रोबोटले भन्दा छिटो चलाउँछ। टक्कै मालिक पनि गयो, ठोटरीको स्पिडमा मान्छे अघि गइहाल्यो। अनि यहाँ पावलले कलासीको मण्डलीलाई के भन्दैछ, यहाँ संसारको आफ्नो मालिकलाई को आँखाको अगाडि खुसी तुल्याउने मात्रै होइन, तर साँचो हृदयले प्रभुको डर राखेर तिनीहरूको अधीनमा बस। आमेन। जब पनि हामी सेवकाई गर्छौँ, हेर्नुहोस् है, सेवकाई चाहिँ नि धेरै पटक चाहिँ गलत बुझाइ चाहिँ के छ भने, म पास्टरलाई सहायता गर्दैछु, त्यो पनि एउटा राम्रो बुझाइ हो। तर हामीले परमेश्वरले मलाई जे भाग दिनुभएको छ म त्यो पुरा गर्दैछु भन्न पर्दछ। आमेन, आमेन। यहाँ बाइबलले के भन्दछ, अधीनमा बस। 23ले के भन्दछ, तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर। हेर्नुहोस् है, जब पनि तपाईँ सेवकाईको क्षेत्रमा नि तपाईँको एनर्जी, तपाईँको कुनै पनि कुरा चाहिँ नि विभाजित हुन थाल्दछ नि, म तपाईँलाई ग्यारेन्टी बताउन चाहन्छु, हामीले परमेश्वरको वचनले राखिदिएको स्ट्यान्डर्ड अनुसार गरेका हुँदैनौँ। किनभने यहाँ पावलले के भन्दैछ, जे कुरा पनि गर्छौ दिलो ज्यानले। सबैले भन्नु त, कमन, दिलो ज्यानले प्रार्थना गर्छौ, दिलो ज्यानले काममा जान्छौ, दिलो ज्यानले। आमेन। सेवकाई गर्छौ दिलो ज्यानले, हस्पिटलमा जान्छौ दिलो ज्यानले, पढ्छौ दिलो ज्यानले, कुनै पनि कुरा के पनि गर्छौ, मम्मी आमा तरिकाले आमाको भूमिका निभाउन पर्दैछ। अनि मलाई एकजना प्रभुको दासीले भनेको साह्रो मजा लाग्छ, नानी हुर्काउनु चाहिँ नि प्रभुको सेवा गरेको होइन भन्ने सोचाइ चाहिँ तिमीहरूको दिमागबाट निकाल, किनभने त्यो नानी हुर्काउँदै गर्दाखेरि नि परमेश्वरको सेवा गरिरहेको हुँदछ। एटलिस्ट एकजना, दुईजना, तिनजना, जतिजना नानी छ नि उनीहरूलाई परमेश्वरको वचन हुर्काउँदै गर्नुभयो, खुवाउँदै गर्नुभयो भने नि हुनुहोस्, परमेश्वरले नि त्यही सन्तानबाट ठुलो काम गर्नुहुँदछ। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। अनि यहाँ पावलले के भन्दैछ हेर्नुहोस् है, तिमीहरू जे गर्छौ दिलो ज्यानले गर, मानिसको होइन तर परमप्रभुको सेवा गरे जस्तै। हेलो हेलो हेलो, हामी जब पनि बाहिर काम गर्छौँ, जब हामी चर्चभित्र काम गर्छौँ, जे पनि क्षेत्रमा हामीले जहिले याद गर्नुपर्ने कुरा के हो थाहा छ? हरेक कुरा नि परमेश्वरले सेवामा सेवकाईसँग तुलना गर्नुभएको छ। हरेक कुरा, हरेक कुरा। तपाईँ हस्पिटलमा कोही व्यक्तिलाई स्याहार्दै हुनुहुन्छ, तपाईँले नानीलाई हुर्काउँदै हुनुहुन्छ, कोही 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 बेला तपाईँ नसुती नसुती पनि नानीलाई हुर्काउन पर्ने हुँदछ। तर तपाईँ र मैले बुझ्न पर्ने कुरा के हो थाहा छ? त्यो पनि नि तपाईँले परमेश्वरको सेवा गरेको। यहाँ बाइबलले के भन्दछ? यो जानेर कि तिमीहरू आफ्नो आफ्नो उत्तराधिकारको इनामको रूपमा पाउनेछ। आमेन। परमेश्वरले इनाम राखिदिनु भएको छ। यहाँ पाउलले कोलसीको मण्डलीमा यो कुरा देख्दै रहेछ। त्यही भएर उसलाई तपाईँले हेर्नुभयो भने नि, यदि जेन्युन होइन, यदि त्यो लेख्न पर्ने होइन भने नि, हामीले उहिले उहिले एसे लेखेको जस्तो गरेर तन्काएको छैन नि पाउलको कुनै पनि पत्र। जेन्युन कुरा मात्रै पाउलले लेखेको छ। जहाँ मण्डलीमा कतिवटा कुरा घट्दैछ अनि त्यो कुरोको समाधानको लागि मात्रै पाउलले लेख्दैछ। अनि यहाँ अल्छे अल्छे टाइपका विश्वासी पनि रहेछ। अनि म तपाईँलाई नढाँटी भनौँ, सबैभन्दा अल्छे मैले मण्डलीमा को देखेको छु? अन्य भाषा बोल्ने अलिक बुढो बुढो विश्वासी, सोफामा तनक्क भयो, रियान्दारा भाषान्दारा मान्दे। यदि लामो प्रार्थना गर्छ भने तपाईँले हेर्नुहोस्, प्रार्थनाभन्दा उपरान्त त्यो मान्छेले अरू केही गर्दैन। त्यहाँ भाँडा लडिरहेको हुन्छ, त्यो त मेरो कामै होइन। तर प्रभु के भन्दै हुनुहुन्छ, त्यो पनि तिमीले काम दिलो ज्यानले गर्यो भने त त्यो अरे त्यो पनि सेवा हो। बढाल्दै गर्दा त्यो पनि सेवा हो। आमेन। नानीको डाइपर फेर्दै गर्दा पनि त्यो पनि सेवा हो। अब फेरि त्यो पनि सेवा हो भनेर फेरि चर्चको सेवा नआउनु भनेको चाहिँ यो बाइबलले भनेको होइन। तर यसरी गर, तिमी सेवा गर्दैछौ। आमेन, आमेन। कतिजना वालमार्टमा काम गर्दै हुनुहुन्छ? पहिला पहिला म 7-Eleven, how can I help you sir, मलाई साह्रैभन्दा मन नपर्ने चाहिँ सिगरेट बेच्नुपर्ने त्यहाँ, यो काट्छु नो प्रब्लम। साह्रै मन नपर्ने, how can I help you sir, can I have a Marlboro. Marlboro भनेको नि यहीँ आएर थाहा भएको मलाई, खैनी यति खाँदो रहेछन् अमेरिकाका मान्छे। त्यसो हेर्दा कहाँ त्यो बाबा खैनी जस्तो हाम्रो त ट्याप्रेमा हुन्थ्यो, यति सजाएर बेच्छन्, क्यान्सर यति सजाएर बेच्छन्। आम्मामामा। म तपाईँलाई किन भन्दैछु भने नि, म त्यहाँभित्र कुलरमा काम गर्न पर्थ्यो अनि म वचन लाउँथेँ, एकदम दिलो ज्यानले काम गर्थेँ, कस्तो चिसो हुन्थ्यो, काम गर्थेँ। अनि म त्यहाँ राम्रो काम गरेको कारणले गर्दाखेरि त्यहाँदेखि पछि निशान, त्यहाँदेखि पास्टर अजित, अरू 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 भाइ, तपाईँले देख्नु भएको छ यहाँ एकजना सुब्बाले चाहिँ क्यासिनोमा राम्रो खाना पकायो अरे। उसले चाहिँ राम्रो पकाएको कारणले गर्दा नि सुब्बा जति चाहिँ नि क्याम्पबाट आउने मान्छे नि डाडु र पन्यु नचलाएको मान्छेले पनि क्यासिनोमा काम पायो अरे, एकजना मान्छेको कारणले। हेर्नु त, घरमा डाडु र पन्यु नचलाएको मान्छे सुब्बा हो तेरो, ल आइज। अर्कोलाई पनि यो सुब्बा आइज, तँ पनि सुब्बा आइज। हेर्नुहोस् है, जब हामी काम चाहिँ नि हाम्रो काम गर्ने जग्गामा गर्छौँ भने नि, कोही कोही बेला तपाईँले यसो याद गर्नु भएको छ, काम चाहिँ अल्छे गर्छौँ अनि गएर तिमीलाई थाहा छ यीशुमा उद्धार छ, पहिला तिम्रो हातको उद्धार गर त साथी, त्यहाँदेखि चाहिँ तिम्रो सुसमाचारलाई म विश्वास गर्छु। कहिले वरिपरि घाँस काट्दैन, घाँस यति लामो आइसक्यो, अनि उसले चाहिँ छिमेकीलाई गएर यीशुको नाममा उद्धार छ भन्यो भने नि, पहिला तिम्रो घाँस काट अनि मात्रै म तिम्रो कुरा सुन्छु। हेर्नुहोस् है, कोही कोही बेला हामी काममा के व्यवहार गर्दैछौँ त्यसले पनि हाम्रो सुसमाचारलाई धेरै असर गर्दछ, असर गर्दछ। कोही कोही बेला म यो के अरे मान्छेहरू बोलाउँछु काम गर्नको लागि, अनि काम गर्न बोलाउनुको लागि बोलाउँदाखेरि चाहिँ कस्तो च्याठिएको हुन्छ, कस्तो च्याठिएको हुन्छ। अनि उनीहरूले के भन्छ, can I have a 5 star review भन्छ। अब त्यो माइनस रिभ्यू दिनु परेको थियो भने पनि म दिन्थेँ कि, अब त्यस्तोले चाहिँ रिभ्यू माग्छ। हेर्नुहोस् है, कोही कोही बेला तपाईँले नि सबैभन्दा उत्तम सुसमाचार के गर्न सक्नुहुन्छ थाहा छ? काममा इमान्दारी हुनुहोस्, काममा एकदम विश्वासयोग्य हुनुहोस्, नठग्नुहोस्। परमेश्वरले तपाईँको मुखबाट निस्किएको कुरो चाहिँ नि अरूको लागि आशिषको कुरा बनाउनुहुन्छ। आमेन। अर्को भाषाले भन्यो भने नि काम चाहिँ नि संसारिक होइन, पाउलको भाषाले हो भने हामीले चाहिँ कस्तो भन्छौँ, काम चाहिँ संसारिक हो भन्छौँ हामी। हेर्नुहोस् है, काम संसारिक होइन, पाउलको भाषाले काम त आत्मिकी हो भन्छ। हेर्नुहोस् है, work is not a secular or physical only, यो वर्ल्डली होइन। यो चाहिँ पाउलले के भन्दैछ यहाँ, कसरी हेरे प्रभुको सेवा गरे जस्तै गर। यहाँ कस्तो नाच्छौँ, कस्तो गिटार बजाउँदछौँ, काममा पनि के गर अरे त्यस्तै इमान्दार हो। अनि बाइबलले के भनेको छ, सेवा गरे जस्तै। अर्को भाषाले भन्यो भने तपाईँ जहाँ पनि हुनुहुन्छ नि, परमेश्वरले त्यही काम गरेको जग्गा चाहिँ नि तपाईँले नि परमेश्वरलाई सेवा गरिरहनु भएको हुन्छ, आराधना गरिरहनु भएको छ। अब त्यसको मतलब के आराधना नगर्नु, सेवामा नआउनु, त्यो होइन। तर प्रभुले के भन्दै हुनुहुन्छ, तिमीहरूको सेवकाई चाहिँ यो चर्चको चारवटा यो वालको भित्र मात्रै होइन, तर जहाँ जहाँ जान्छौ तिमी त्यति नै काम गरेको ठाउँमा पनि सेवा गरिरहेका हुँदछौ। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। त्यही भएर नि तपाईँले याद गर्नुहोस्, सुसमाचार सुनाउने नि सबैभन्दा राम्रो ठाउँ कहाँ हो थाहा छ? काम गर्ने जग्गामा हो। काम गर्ने जग्गामा। तपाईँले काम गर्ने जग्गामा मान्छेलाई भेटाउनुहुन्छ। काम गर्ने जग्गामा नि आज या भोलि या पर्सि त्यो मान्छेले इन्कार गर्नै सक्दैन, एउटै लाइनमा उभिन पर्छ। लन्चमा त भेट भइहाल्छ, एक दिन पो खाँदैन, दुई दिन पो खाँदैन। ए दिदी तिमीले के ल्याएछौ? आमामामामा बिरयानी अलिकति देऊ न हौ। त्यहाँदेखि खानाको सुरुमा सुसमाचार त अघि आइहाल्छ नि। अब मलाई कोही कोही बेला केयर गिभरको सबैभन्दा डिसएडभान्टेज यो हो, घरमा बसेका छन्, केयर गिभरको डिसएडभान्टेज नै यो। तर बाहिर काम गर्नु जाँदाखेरि माइन्ड पनि फ्रेस। त्यही भएर परमेश्वरले अलरेडी काम चाहिँ नि के अरे व्यवस्था आउनुभन्दा अगाडि नै कहाँ राखिदिनु भएको थियो? अदमको बगैँचामा राखिदिनु भएको थियो। काम श्राप होइन, हेर्नुहोस् है, काम श्राप होइन। एकजना केटो छोरी माग्नु जाने परेछ, पास्टरलाई भनेछ, पास्टर म बिहा गर्न चाहन्छु। पास्टरले सोधेछ, काम छ तिम्रो? छैन। ब्याङ्क ब्यालेन्स छ? छैन। काम एप्लाई गर्यो? छैन। केही सेभिङ छ? 401(k) छ? छैन। कहाँ बस्दैछौ? आमाको घरको बेसमेन्टमा बस्दैछु। ल आऊ हामी प्रार्थना गरौँ भनेछ। येशूको नाममा प्रभु यो फटादेखि त्यो छोरीलाई बचाउनुहोस् भनेर प्रार्थना गरेछ। हेर्नुहोस् है, अहिले बिहा गर्ने बित्तिकै सबैभन्दा लोड कसलाई पर्छ थाहा छ? उसकै बाबुआमालाई पर्छ। ए बाबु देऊ देऊ, बुहारीले त चटपटे खान्छु पो भन्दैछ। यस कारणले गर्दा परमेश्वरले पहिला हावा दिनुभन्दा अगाडि नै काम दिनुभयो। कामलाई चाहिँ संसारिक भन्न थाल्छ हामी धेरै विश्वासीले। पहिला मैले पनि भनेको, काम गर्नु जानु चाहिँ संसारिक हो, विश्वासमा नजिएको भन्ने व्यक्ति चाहिँ मै हो। अब बाइबल पढिएको थिएन, जे अब आउँछ गुडुङ डुङ डुङ डुङ। त्यही भएर पाउलले भनेको रहेछ नि, नयाँ व्यक्तिहरूलाई चाहिँ प्रचार गर्न या लिडरमा चाहिँ छिट्टो नउठाइहाल्नु भनेको चाहिँ पाउलले त्यो रहेछ नि त। सुरु सुरुमा थाहा हुँदैन, आफूलाई सबै सही लाग्छ, गुडुङ डुङ डुङ भन्यो अनि बाइबलसँग म्याच नै हुँदैन, म्याच नै हुँदैन। ल, त्यही कारणले गर्दा अब यो संसारिक र आत्मिकी भन्ने कुरोलाई छुट्याउन पर्छ, छुट्याउनु हुँदैन। हामीले काम गर्दै गर्दाखेरि अब फेरि रक्सी गड्डीमा गएर काम गरेको मान्छे चाहिँ फेरि सेवा गरेको भन्नु मिल्दैन। फेरि त्यो चाहिँ अब व्यभिचारमा पुरानो नियममा तपाईँले पढ्नुभयो भने व्यभिचारबाट कमाएको पैसाबाट पनि दसौँ अंश नहाल भनेको छ। पुरानो नियममा तपाईँले पढ्नुभयो भने व्यभिचारबाट, व्यभिचार के अरे अब के अरे त्यो छाडा कम्पनीमा काम गर्दाखेरि चाहिँ त्यसलाई फेरि हामी परमेश्वरको सेवा गरेको भन्न मिल्दैन हामी। हेर्नुहोस् है, तर तपाईँ र मैले कुनै पनि अरू काम गर्दैछौँ, परमेश्वरको वचनसँग बाँच्दैन त्यो कामहरू गर्दैछौँ भने नि, म तपाईँलाई एउटा कुरा चाहिँ बताउन चाहन्छु। तपाईँ परमेश्वरको वचन मानिरहनु भएको हुन्छ अनि काम गर्दै गर्दाखेरि नि तपाईँ परमेश्वरको सेवा पनि गरिरहनु भएको हुन्छ। अनि लापरवाही गर्नु हुँदैन। आमेन। लापरवाही गर्नु हुँदैन। हामी धेरै पटक विश्वासीहरू लापरवाही गर्छौँ, लापरवाही गर्छौँ। हामी जस्तो यहाँ के अरे एनर्जी हुन्छ नि त्यस्तै एनर्जी। अब तपाईँ भन्नुहुन्छ होला, पास्टर बाबु 5-5 दिन काम गर्दाखेरि चाहिँ, तर याद गर्नुहोस् त, 5-5 दिन तपाईँ सेवा गर्ने मौका पाउनुभयो भने कुन चाहिँ बलमा कुन चाहिँ एनर्जीमा गर्नुहुन्छ, त्यही बल त्यही एनर्जी चाहिँ तपाईँ र मैले परमेश्वरको वचनले आज्ञा गरेको काममा पनि तपाईँ र मैले प्रयोग गर्न पर्दछ। आमेन। अन्तिममा म तपाईँलाई एउटा पदद्वारा उत्साह गर्न चाहन्छु। धेरै पटक हामी मण्डलीमा अब प्रभुको सेवा त लापरवाही तरिकाले नगर्नु, तर मैले सेवकाई त भेटाएको छैन, म त आउँछु हरेक आइतबार बस्छु, म त आउँछु हरेक शुक्रबार बस्छु, म त जान्छु, कसैले पिकअप गऱ्यो भने आउँछु, कसैले पिकअप गरेन भने आउँदिनँ। तर याद गर्नुहोस्, उपदेशकमा नि सोलोमनले साह्रो राम्रो कुरा भनेका छन्। पढौँ त हामी उपदेशक 9 अध्यायको 10 हामी पढौँ, एकसाथ पढौँ है ल। रेडी, 1 2 3 गो। तिम्रो हातमा जे काम छ त्यो आफ्नो पुरा शक्तिले गर। नेपालीले जे हातमा छ, तर अङ्ग्रेजीले के भन्छ थाहा छ? तिम्रो हातले जे भेट्टाउँछ त्यो काम गर भनेको छ। आमेन। चर्चमा झाडु लाउने काम भेटाउँछ, अब यो त पुलपिटमा उभिएको व्यक्ति जस्तो त होइन, कामै म्याच हुँदैन। न न न न न न। यहाँ सोलोमनले के भन्दैछ पवित्र आत्माको प्रेरणाद्वारा, जे पनि काम छ, जे पनि काम छ, तपाईँ र मैले नि के गर्नु अरे, त्यो पुरा शक्तिले गर्नु, पुरा शक्तिले गर्नु। किन सोलोमनले किन भन्दैछ भने नि, यहाँ बाइबलले भन्दैछ, किनभने चियानमा जहाँ तिमीहरू जान्छौ त्यहाँ न त केही गर्ने, न केही योजना गर्ने, न केही ज्ञान, न बुद्धि नै हुन्छ। त्यहाँ केही काम आउँदैन, केही काम आउँदैन। चियानमा गएको मान्छेले कसैले पनि प्लानिङ गर्दैन, चियानमा गएको मान्छेले कुनै बुद्धि पनि प्रयोग गर्नु पर्दैन, चियानमा गएको व्यक्तिले कुनै किसिमको प्लानिङ पनि गर्न पर्दैन। अनि यहाँ सोलोमनले के भन्दैछ, जे पनि whatever your hand finds, जे पनि तिम्रो हातले भेटाउँछौ त्यही काम गर। आमेन। कोही कोही बेला हामीलाई कस्तो लाग्छ, ठुलो काम काम जस्तो लाग्छ, तर बाइबलमा हेर्नुभयो भने नि तपाईँले सानो काममा विश्वासयोग्य हुने व्यक्तिलाई मात्रै ठुलो जिम्मा दिएको छ। बाइबलमा कहीँ ठुलो जिम्मा पुरा गरेको मान्छेलाई के अरे परमेश्वरले बढाउनु भयो भनेको छैन। सानोभन्दा सानो। तपाईँले दाउदलाई हेर्नुभयो भने दाउदले आफ्नो बाउको नि कतिवटा भेडा, कोही कोही बेला युथमा, कोही कोही बेला सन्डे स्कुलमा हामी कम्ती हुँदाखेरि कोही कोही बेला हामीलाई टेम्पटेसन आउँछ, परीक्षा आउँदछ, ए यो त कम्ती हो, तर तपाईँलाई थाहा छ त्यही कम्तीमा विश्वासयोग्य हुँदाखेरि नै परमेश्वरले बढाउने हो, बढाउने हो। किन मैले तपाईँलाई केही समय अगाडि पनि भनेको छु, ठुलो काम गर्ने जिम्मा परमेश्वरले कहिले कहिले मात्रै ल्याउनुहुन्छ, तर सानो सानो परमेश्वरले काम हाम्रो अगाडि प्रशस्तै ल्याउनुहुन्छ। त्यही भएर बाइबलले के भन्दछ, तिमी सानो कुरोमा विश्वासयोग्य भएकै कारणले म तिमीलाई ठुलो जिम्मा दिनेछु। आमेन। तपाईँ ठुलो जिम्मा पाउन चाहनुहुन्छ भने नि सानो कुरोमा विश्वासयोग्य हुनु नै पर्छ। त्यही भएर मार्क बेटसनको भनाइ मैले पहिला पनि भनेको थिएँ, सानो काम यसरी गर, म ठुलो काम गर्दैछु जस्तो गरेर। अब परमेश्वरले ठुलो काम यसरी गर्नुहुन्छ, ए मैले यसको लागि त सानो काम गरेको जस्तै हो। आमेन। चर्चमा तपाईँको अगाडि पोछा आउँदैछ, ए यो त पास्टर विनयले पुलपिटमा प्रचार गरेको जस्तो ग्ल्यामरस छैन, यो त हेर्दा पनि रमाइलो छैन। न न न न, तपाईँको हातले जे भेटाउँछ, त्यही त सोलोमनले भन्छ नि, तपाईँको हातले जे पनि भेटाउँछ त्यो काम गरिहाल। आमेन। अर्को भाषाले भने अर्कोलाई नपर्ख भनेको नि त परमेश्वरको वचनले। आमेन। अर्कोलाई नपर्ख। म तपाईँलाई मेरो जीवनको कतिवटा गवाही भनेको छु। म नि पास्टरले मलाई जे काम दिएको भने, अब मैले ढाँटेको हो भने पास्टर साउल यहीँ नै हुनुहुन्छ, गएर सोध्नुहोस्। कोही कोही बेला त विनय यो इसुपलाई बोकेर लानुपर्ने रहेछ हौ भने, किनभने इसुप हिँड्न सक्दैन थियो। अनि त्यो पनि हाम्रो लागि सेवा हो। त्यतिखेर पानी धारा हाम्रो चर्चमा थिएन उता टिमाईमा, अनि ऊ के अरे झन्डै 1 किलोमिटर टाढाबाट पानी बोकेर ल्याएर चाहिँ त्यो फुलमा पानी लगाउनु पर्थ्यो। कसैले यसरी भनेका छन्, सुन्नुहोस् ल, तपाईँको कार्पेट सफा गर्ने काम हो भने पनि नि, अब एकताल सफा गऱ्यो भने चाहिँ त के हुन्छ, त्यो त साफ भइहाल्छ। तर यति सफा गर्नु अरे कि, यति सफा गर्नु अरे, यति सफा गर्नु अरे कि त्यसलाई टल्काको टल्कै गर्नु अरे। किनभने परमेश्वरले ओहो कार्पेटलाई त यति स्याहार्दो रहेछ, यसलाई त मैले ठुलो जिम्मा दिनुपर्छ। आमेन। धेरै पटक हाम्रो मण्डलीको ठुलो प्रब्लम चाहिँ के हो भने हामीलाई अरू अरू काम चाहिँ परमेश्वरको काम जस्तो लाग्दैन, भाँडा धुने काम प्रभुको काम जस्तो लाग्दैन, भ्याक्युम लाउने काम प्रभुको काम जस्तो लाग्दैन, ए के को गाडीमा अर्कोलाई ल्याइराख्ने यो काम काम जस्तो लाग्दैन। म रामवती बहिनीलाई कौशिला र म जहिले पनि भन्छु, तपाईँ हामी जस्तै पुलपिटमा हामी जसरी सेवकाई गरिरहेका छौँ, तपाईँ पनि सेवकाई गरिरहनु भएको छ। आमेन। कोही कोही बेला हाम्रो मण्डलीमा ठुलो प्रब्लम चाहिँ के छ भने मैले भार पाउनुपर्छ, मौका पाउनुपर्छ। तर तपाईँलाई थाहा छ परमेश्वरले तपाईँको हात अगाडि कतिवटा काम ल्याउनु भएको थियो। मलाई त मौकै मिलेन भन्नुभयो भने चाहिँ नि सोलोमनको भाषाले तिम्रै हातको अगाडि मैले सेवकाई कतिवटा राखिदिएको थिएँ, पुरा गरेको भए पो। तिमीले पुलपिटलाई ताकिरह्यो, ठुलो मौकालाई ताकिरह्यो, तर परमेश्वरको वचनले के भन्दैछ यहाँ, तिम्रो हातले जे पनि किन अरे अहिले नै गर्नु, किन मरिसकेको बादमा त प्रभु म यो गर्छु, त्यो गर्छु, त्यो गर्छु, त्यो गर्छु भन्यो भने नि स्वर्गमा गएर त प्रभु ल्याउ ल्याउ भ्याक्युम गरौँ गरौँ, भ्याक्युम नै चाहिँदैन, त्यहाँ सुनको सडक छ, त्यो हिरा मोतीले बनिएको ठाउँ छ, के चाहिँदै चाहिँदैन त्यहाँ। प्रभु म फुल टाइम मिनिस्ट्री गर्छु उहाँ भन्नै पर्दैन, गर्नुपर्ने यहीँ हो। अर्काको लागि प्रार्थना, भिजिटिङ, अर्कोको लागि सुसमाचार सुनाउने, अरूलाई उत्साह दिने, भ्याक्युम गर्ने, भाँडा माझ्ने, सुसमाचार सुनाउने, अरू बिरामीको लागि प्रार्थना गर्ने, जे जे पनि छ यहीँ नै हो गर्नुपर्ने। गइसकेको बादमा त कसैले पनि प्रभु मलाई फुल टाइम मिनिस्ट्री देऊ देऊ भन्नै पर्दैन, उता ठाउँै छैन। कसलाई प्रचार गर्नु? सबैले उद्धार पाएको छ त्यहाँ। कसलाई प्रचार गर्नु? सबैले चङ्गाइ पाएको छ त्यहाँ। कसलाई त्यहाँ गएर उत्साह गर्नु? यीशु नै अगाडि छ त्यहाँ। कसैलाई केही गर्नु पर्दैन, त्यही भएर गर्नुपर्ने यहीँ नै हो। आमेन, आमेन। फेरि पनि म अन्तिममा त्यही सुरुको पद पढ्छु, पढौँ त हामी। यहाँ यर्मियाको पुस्तकमा 48:10 के भन्छ? यहोवेको काम लापरवाही गर्ने व्यक्ति श्रापित होस्। कहिले पनि लापरवाही नगर्नु, कहिले पनि लापरवाही नगर्नु। अझै म स्टेजमा आउने व्यक्तिहरूको लागि अझै के भन्छु थाहा छ? झन् तपाईँहरूले त लापरवाही गर्नु हुँदैन, किन तपाईँहरूको आत्मिक वातावरण जस्तो छ तलको वातावरणको टेम्परेचर तपाईँले नै मिलाउने हो, तपाईँले नै मिलाउने हो। यहाँ आएको व्यक्तिले लापरवाही चाहिँ गर्नु थाल्यो भने नि त्यो मण्डली सुक्नको लागि कति बेर पनि लाग्दैन। अनि जहिले पनि हामी के अरे कौशिला र म चाहिँ जहिले पनि यो कुरोमा एकदम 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 कोही कोही बेला कौशिलालाई म ए तिम्रो युट्युबको लागि रेकर्ड गर न, अनि त्यहाँदेखि कौशिला अब मलाई त केही भएको छैन, अब पढेकै छैन, म भन्छु 10 मिनटको वचन त त्यतिकै हाँकिदेऊ न हौ भन्छु कोही कोही बेला म। अनि यसो विचार गरेँ, हाँक्नु त हाँकियो, भ्युज त आएको भए पो त्यहाँ आउँदैन। अब मैले के गरेको छु, लापरवाही गर्नु लगाएर कौशिलालाई रेकर्ड गर्नु लगाएको छु। कोही कोही बेला तपाईँ र म पनि यही जन्जालमा, यही ट्र्यापमा फस्छौँ। गर्नै पर्ने हो भन्ने हिसाबले होइन, मैले दिलो ज्यानले, आमेन, दिलो ज्यानले लापरवाही, नेग्लिजेन्सी के भनेको छ? Curse is the one who does the God's work negligently. उनीहरूले लापरवाही तरिकाले गर्दाखेरि चाहिँ नि श्रापित। हामी सबै आशिषित हुन चाहने हो नि त, होइन? हो कि भन्नुहोस् त, हात उठाउनुहोस् त। आशिषित हुन चाहने हो नि त, होइन? We want to be blessed. That means we need to serve God from our heart. हामीले हाम्रो हृदयमा अनि with Our whole strength, हाम्रो पुरा सामर्थ्य दिएर। आमेन। पुरा सामर्थ्य दिएर, पुरा सामर्थ्य दिएर। अहिले म जहाँ पनि प्रचार गर्न जान्छु, म एटलिस्ट नभएको पनि 2 दिन या 3 दिनसम्म फास्टिङ बसेर प्रचार गर्न म रुचाउँछु अहिले। किन म त्यहाँ गएर एउटा दस्तुर मात्रै निभाउन चाहदिनँ, म परमेश्वरको आत्माको कुरा त्यहाँ लिएर जान चाहन्छु। आमेन, आमेन। अस्ति जब मैले एक वर्षै भइसकेको छ किताब निकालेको पनि, किताबको समयमा मैले 40 दिनसम्म फास्टिङ बसेर त्यो करिबन झन्डै 20 दिन अगाडि रिलिज हुनुभन्दा 20 दिन अगाडि आएको थियो, त्यो किताबलाई हातमा राखेर चाहिँ प्रार्थना गरेँ, प्रभु यो किताब जहाँ जहाँ पनि जान्छ उनीहरूले आशिष पाउनेछ, उनीहरूले परमेश्वरको आवाज सुन्नेछ। त्यो किसिमको डेडिकेसनबाट मात्रै, त्यो किसिमको समर्पणताबाट जन्मिएको कुरो चाहिँ अरूको लागि आशिष हुन्छ। लापरवाही चाहिँ पटक्कै नगर्नु है। तपाईँको हड्डी खियाउँछ तर त्यो मान्छे आशिष हुँदैन। लापरवाही कहिले पनि नगरौँ हामी, किनभने परमेश्वर सबै कुराको योग्यको परमेश्वर हुनुहुन्छ। आमेन। आउनुहोस् हामी सबै आफ्नो पाउमा उभिनेछौँ।